नेपाली महिला क्रिकेट टोली भोलि टी20 वर्ल्ड कप क्वालिफायरमा आफ्नो दोस्रो खेल नेदरल्यान्डसँग खेल्न गइरहेको छ। पहिलो खेलमा थाइल्यान्डसँग 8 विकेटको ठूलो हार बेहोरेको नेपाली महिला क्रिकेट टोली भोलिको खेलमा वापसी गर्न चाहन्छ, खेलमा फर्कन चाहन्छ र पोइन्ट्स टेबलमा कम्पिटेटिभ बन्न चाहन्छ। तर त्यो त्यति सहज भने हुने छैन नेपाली महिला क्रिकेट टोलीलाई, किनभने नेदरल्यान्डले अहिलेसम्म 2 खेल खेलिसकेको छ यो प्रतियोगितामा र दुवैमा जित निकाल्न सफल भएको छ र निकै नै कन्फिडेन्ट देखिरहेका छन् नेदरल्यान्डका महिला क्रिकेट टोलीहरू। नेदरल्यान्डले आफ्नो पहिलो खेलमा जिम्बावेलाई हराएको थियो भने आफ्नो दोस्रो खेलमा स्कटल्यान्डलाई हराएको थियो। ऱ्याङ्किङ नै हेर्ने हो भने पनि नेदरल्यान्ड क्रिकेट टिम नेपालभन्दा अगाडि छ र जुन तरिकाको लय अहिले नेदरल्यान्डको छ नेपाललाई त्यति सहज हुने छैन। पहिलो खेलमा हामीले हेर्ने हो भने सुरुवात निकै नै उत्कृष्ट पाएका थिए नेपाली महिला क्रिकेट टोलीहरूले। सम्झना खड्का र बिन्दु रावलले निकै नै राम्रो सुरुवात दिलाए, तर सम्झना खड्काको विकेट झरे पश्चात नेपाली ब्याट्सम्यानहरूले सम्हालिएर खेल्न सकेनन्, जसले गर्दा नेपालले सुरुवात पाए अनुसारको फिनिस पनि गर्न सकेन। सम्झना खड्काको निकै नै उत्कृष्ट फर्म हामीले देख्न पाइरहेको छौँ। प्र्याक्टिस म्याच होस् या पहिलो म्याच होस्, निकै नै राम्रो ब्याटिङ गरेकी थिइन् सम्झना खड्काले। बिन्दु रावलले पनि केही समय लिएर सम्हालिएर ब्याटिङ गर्न कोसिस गरेकी थिइन् र रुबिना छेत्रीले अन्त्यमा केही राम्रा सटहरू खेल्ने कोसिस गरे तापनि एउटा सम्मानजनक टार्गेटसम्म पुर्याउन सफल भएनन् यी तीन ब्याट्सम्यानहरू। अन्य ब्याट्सम्यानहरूबाट खासै राम्रो ब्याटिङ भइरहेको छैन। विशेष गरी भन्नुपर्दा इन्दु वर्मा, पूजा महतो, कविता जोशी जस्ता आशा गरेका ब्याट्सम्यानहरूबाट रन नबन्दाखेरि चाहिँ नेपाली महिला क्रिकेट टोलीहरू अहिले पछाडि परेको देखिन्छ। त्यही भएर भोलि यदि नेपाली महिला क्रिकेट टोलीले नेदरल्यान्ड जस्तो बलियो टिमलाई यदि हराउन चाहन्छन् भने चाहिँ सम्झना खड्काको मात्र ब्याट चलेर हुँदैन, बिन्दु रावलको मात्र ब्याट चलेर हुँदैन। इन्दु वर्मा, पूजा महतो, रुबिना छेत्री, कविता जोशी जस्ता ब्याट्सम्यानहरूको ब्याट चल्न आवश्यकता छ। आशा गरौँ भोलि महिला क्रिकेट टोलीले उत्कृष्ट प्रदर्शन गर्दै नेदरल्यान्ड क्रिकेट टोलीलाई हराएर यो प्रतियोगितामा आफ्नो पहिलो जित हासिल गर्न सफल रहनेछ। अल the best Nepali चेलीहरूलाई।